मलाई पहिला पनि बिमार हुँदाखेरि यसमा दबाई पानी गर्नु र औषधि गर्नुको लागि आएको थिएँ। धेरै समय पछाडि पनि फेरि तपाईँहरूले सम्झेर म आएको हो र तपाईँहरूले दबाई दिएको अहिलेसम्म लागिराखेको छ, शरीरले लिइराखेको छ र अहिलेसम्म बाँच्नु मैले पाएको छु। र यसमा पनि तपाईँले धेरै कुराहरू मिलाएर उपचार गर्नुभएको छ। यो कुरा पक्कै पनि लागेको छ र मलाई खुसी लागेको छ र मेरो बिमारमा धेरै अलिकति चेन्ज परिवर्तन भएको छ। र श्रीमतीले पनि ग्राण्डीमै जाउँ भन्ने हाम्रो घरदेखि निर्णय भयो, त्यहीँ जाउँ भन्ने सल्लाह भएपछि हामी आयौँ। तपाईँहरूले धेरै दुःख गरेर उपचार गर्नुभएको छ, यो लागेको छ, अलिकति चिन्ने पायौँ। यसको लागि हामीले दबाई पानी लागेको हामीले पाएका छौँ। र जे भए पनि हामी नेपालीहरू सबै एक रहनु राम्रो, होइन, देशमा शान्ति रहनु राम्रो। त्यसले गर्दाखेरि अब हाम्रो अस्पतालको पनि नाम सुवास विश्वमा बढोस्, विश्वले चिनोस्, उपचार गर्न आओस्, होइन, मान्छेहरू निको होस्, कुनै अवरुद्ध नहोस्, होइन, त्यस्तो नहोस्। मेरो चाहिँ त्यो मेरो हृदयबाट चाहिँ मैले शुभकामना तपाईँलाई दिएको छु। मलाई खुसी लागेको छ र अब फेरि पनि भेटौँला, म फेरि पनि आउँछु। मलाई खुसी लागेको छ। अब मेरो बिमार अलिकति शान्ति हुँदै गएको छ, अलिकति राम्रो होला जस्तो छ। अहिले चक्र लाग्ने, रिङ्गटा घुम्ने, वाक वाक हुनेहरू अलिक आराम भयो र बस्नु आराम गर्नु सुविधा भयो, अलिक सहज भएको छ र यसले गर्दाखेरि मलाई खुसी लागेको छ। अब यहाँको जति पनि स्टाफहरू छ, यहाँहरूमा सबै सुख शान्ति रहोस्, होइन, मलाई आनन्द रहोस् र हामीले सोचेको कुराहरू उन्नति होस् है, हाम्रो यो अस्पतालको पनि नाम बढेर जाओस्, उन्नति भएर जाओस्, यही कामना गर्छु। यही नै मेरो शुभकामना छ।